नमस्कार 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 सम्पूर्ण साथीहरूलाई नमस्कार, हार्दिक स्वागत छ। नमस्कार नमस्कार साथीहरू, नमस्कार, गुड इभिनिङ, नमस्कार सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि त एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्नोत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। नमस्कार नमस्कार, फेरि पनि सबैलाई स्वागत छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो, त्यसैले फेसबुक लाइभलाई सेयर गर्न नबिर्सिनुहोस् साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गरिसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्ने साथीहरूले साउन्डमा समस्या छ। ल, नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूले हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, पिडिएफ नोट, नियमित अभ्यासको कक्षा पनि प्राप्त गर्नुहुनेछ। तपाईँहरू एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनको लागि कमेन्ट सेक्सनमा पी लेखेर राख्नुहोला। नियमित अभ्यासको कक्षा पनि प्राप्त गर्नुहुनेछ। ल ओके ओके, फेसबुक लाइभलाई सेयर गरिदिनु होला साथीहरू। मेरोबाट फेसबुकको चाहिँ पुरानो भिडियो हो यो भन्नुभयो कमला लुइटेलजीले। कसरी पुरानो भिडियो? कमला लुइटेलजी, ल पुरानो भिडियो होइन, नयाँ भिडियो, साउन्डमा केही समस्या हुनसक्छ। ल ओके, सबैलाई हार्दिक स्वागत छ साथीहरू, सबैलाई फेरि पनि नमस्कार, फेरि पनि हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा बी लेखेर राख्नुहोला। एम्बिसन गुरुको नियमित कक्षा माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ, समयमै जोडिनुहोला। आवाजमा समस्या छ, आवाजमा समस्या छ
सेक्सनमा एम्बिसन गुरुको नियमित कक्षा माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी।
साउन्डमा समस्या छ। ओके ओके, म मिलाउँछु है एकैछिन है। ल ओके, एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात भएको छ। त्यसैगरी माविको तयारी गर्ने साथीहरूको लागि मार्गदर्शन पुस्तक बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। निमाविको तयारी गरिरहनुभएका साथीहरूको लागि पनि यो एम्बिसन बुटी छिटै बजारमा उपलब्ध हुँदैछ। शाखा अधिकृतको दोस्रो पत्रको तयारी कक्षा पनि भइरहेको छ। त्यसैगरी ब्याङ्किङ र विद्युत प्राधिकरणको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र यदि तपाईँहरूको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ र एम्बिसन गुरुको एप मार्फत पनि तपाईँले अनलाइन अर्डर गरेर खरिद गर्न सक्नुहुनेछ। सबै साथीहरूलाई हार्दिक नमस्कार छ, स्वागत छ। सबै साथीहरूलाई हार्दिक नमस्कार छ, स्वागत छ। र सदा चाहिँ मसँग 15वटा प्रश्नको श्रृङ्खला रहेको छ। 15वटा प्रश्नमा पनि तपाईँहरूलाई आजको दिनमा आजको पालो चाहिँ तपाईँहरूलाई के छ त भन्नुहुन्छ भन्दाखेरि आइक्यू आइसिटी र संविधान ऐन नियम खण्डबाट प्रश्नहरू लिएर आएको छु। आइक्यू आइसिटी र संविधान ऐन नियम खण्डका प्रश्नहरू छन्। धेरैभन्दा धेरै समस्या, धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिनुहोला साथीहरू। ओके, धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिनुहोला।
आइक्यू आइसिटी र संविधान ऐन नियम खण्डबाट आइक्यू आइसिटी र संविधान।
ल ओके, ल ओके साथीहरू सबैलाई स्वागत छ। लाइभलाई सेयर गरिदिनु भएको छ, लाइभलाई सेयर गरिदिनु भएको छ। आवाज मिलेन? आवाज त ठिकै आइरहेछ त मेरोमा, के समस्या आजहरूमा? मेरोमा त ठिकै आइरहेछ।
ल ओके, ल ओके साथीहरू सबैलाई स्वागत छ। लाइभलाई सेयर गरिदिनु भएको छ, लाइभलाई सेयर गरिदिनु भएको छ। आवाज मिलेन? आवाज त ठिकै आइरहेछ त मेरोमा।
ल आवाज त ठिकै आएको छ, ठिकै छ। ल ओके, ल सुरु गरौँ है त प्रश्नहरूको श्रृङ्खला। ओके, लाइभलाई सेयर गरेर आउनुभयो? ल ठिक छ, लाइभलाई सेयर गरेर आउनु। कति सेयर गरिदिनु भयो, कति सेयर गरिदिनु भएछ हेरौँ त। 56 सेयर भएछ त। किन यसो गर्नुभयो? हजुरहरूले माया मार्नुभयो, हजुरहरूले माया मार्नुभयो। लाइभलाई सेयर गरेर आउनु साथीहरू, एकचोटि लाइभलाई सेयर गरेर आउनु होला। ओके, लाइभलाई सेयर गरेर आउनु होला साथीहरू। ल सुरु गरौँ, सुरु गरौँ है त। संविधान ऐन नियम आइक्यू र आइसिटीबाट प्रश्न छ। कतिवटा मिलाउनुहुन्छ? च्यालेन्ज सेट गर्नुहोस् त, च्यालेन्ज सेट गर्नुहोस् त, कतिवटा मिलाउनुहुन्छ? 13। ल ओके, 13वटै मिलाउने चाहिँ तपाईँहरूलाई च्यालेन्ज भयो। सुरु गरौँ प्रश्न। आजको लागि पहिलो प्रश्न, नेपालको संविधान 2000 के भयो? हो सुरुमै ल जाउँ। नेपालको संविधानको धारा कतिमा नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था गरिएको छ? धारा 284, धारा 286, धारा 288, धारा 290। ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि नेपालको संविधान 2072 को धारा कतिमा नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था गरिएको छ भन्ने प्रश्न हो। सीमा छ धारा 288। धारा 284 मा संवैधानिक परिषदको व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद 6 सदस्यीय हुने व्यवस्था छ। धारा 286, धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी व्यवस्था छ, 5 सदस्यीय हुने। त्यसै गरी धारा 288 मा राजधानी सम्बन्धी व्यवस्था छ। धारा 290 मा गुठी सम्बन्धी व्यवस्था छ। साथीहरू, राइट एन्सर पहिलो प्रश्नमा अप्सन सी लेख्ने साथीहरू मुसुका हाँस्नुहोस्। Option C is the right answer and let's see. Option C लेख्ने साथीहरू कति हुनुहुन्छ? 63% साथीहरूले सही जवाफ दिनुभएको छ। जानकी धामी, निष्पक्ष अर्जुन, कृष्ण नानु, डिपी भूषाल र सुशील बेलवासेजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ? के छ साउन्डमा? साउन्ड त ठिकै आइरहेछ मेरोमा।
नानु, डिपी भूषाल र सुशील बेलवासेजीले टप 5मा।
ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2।
उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्।
ब्याट्स, फ्याट्स, ज्याट्स, अब के हुन्छ? ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि अब यहाँ हेर्नुहोस् त, यहाँ पनि एटिएस, यहाँ पनि एटिएस, यहाँ पनि एटिएस छ भनेपछि पछिल्लो अक्षरहरूलाई हेर्नु परेन भनेपछि अब अघिल्लो अक्षर मात्र हेर्ने। बी पछि एफ आयो, एफ पछि जे आयो, बी पछि कति फरक? एबिसी, एबिसिडी, ती तिनटा फरक, तिन तिनटा फरकमा छ। एफ पछि एफ, जी, एच, I, जे आयो, त्यसपछि तिनटा फरक I, जे, के, एल, एम, एनबाट सुरु हुने हुन्छ। न्याट्स, Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त दोस्रो प्रश्नमा अप्सन बी लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। हेरौँ त option B is the right answer र 68% साथीहरूले सही जवाफ दिनुभएको छ। गायत्री सेडाई खरेल, सीता रोकाया, सानु पूजा भट्ट र अलिस्पा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number 3. Which of the following is the direct entry input device? Barcode reader, optical character reader, optimal optical mark reader, all of the above. समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि which of the following is the direct entry input device भन्ने प्रश्न छ। तेस्रो प्रश्नमा सही जवाफ अप्सन डीमा छ, माथिका सबै। माथिका सबै हुन्। बारकोड रिडर, ओसिआर, ओएमआर भनेको सबै एकै प्रकारका चाहिँ डिभाइसहरू हुन्, त्यसैले यो सबै डाइरेक्ट इन्ट्री इनपुट डिभाइस हो। Option D is the right answer. र तेस्रो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू सही हुनुहुन्छ। हेरौँ 65% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्पा शेख, कार्की सिर्जु, दिपी भूषाल, वन्दना मगर र विनोद विष्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 4, चौथो प्रश्न है त। शिक्षा ऐन बमोजिम शिक्षक सेवा आयोगको काम कुन होइन? सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा शिक्षक नियुक्ति गर्ने, सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा शिक्षक नियुक्तिको लागि सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, सामुदायिक विद्यालयका शिक्षकको बढुवाको लागि सिफारिस गर्ने। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि शिक्षा ऐन बमोजिम शिक्षक सेवा आयोगको काम कुन होइन भन्ने प्रश्न छ। शिक्षक सेवा आयोगको काम अप्सन ए होइन साथीहरू, अप्सन ए होइन। शिक्षक सेवा आयोगको काम अप्सन ए होइन। सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा शिक्षक नियुक्ति गर्ने, शिक्षक नियुक्ति गर्ने काम हेर्नुहोस् है, नियुक्ति गर्ने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको हो। बाँकी सबै काम चाहिँ शिक्षक सेवा आयोगकै हो साथीहरू। अप्सन ए लेख्नुहोस्, मुसुका हाँस्नुहोस्। अप्सन ए लेख्ने साथीहरू सही हुनुहुन्छ। हेरौँ कतिको साथीहरूले सही जवाफ दिनुभएको छ र 74% साथीहरू सही हुनुहुन्छ। कार्की सिर्जु, अलिस्पा शेख, कमला पाण्डे, सबिना जागरी र वेदना आर मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 5, पाँचौँ प्रश्न है। पन्जा बिरालो, खुर वाट, सिंह, हात्ती, घोडा, पन्छी। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि बिरालोको पन्जा हुन्छ भने हुन त बाघको पन्जा, सिंहको पन्जा भन्नु होला, बिरालोको पनि पन्जा नै हुन्छ, खुर चाहिँ घोडाको हुन्छ साथीहरू। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Option C is the right answer. Let's see कतिको साथीहरूले सही जवाफ दिनुभएको छ। अप्सन सीमा 79% साथीहरू सही हुनुहुन्छ। अलिस्पा शेख, भेषराज पाण्डे, जोशीजी, वेदना आर मगर र नवीन सिंहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू।
नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6, छैटौँ प्रश्न है त। Which shortcut key is used to paste? Paste गर्नको लागि कुन सर्टकट की युज हुन्छ? Control P, control S, control V, control C. हेर्नुहोस् त, सजिलो प्रश्न हो। ओके, समय समाप्त भयो साथीहरू। माइक्रोसफ्टमा अथवा पन्त पनि यही नै हुन्छ। पेस्ट गर्नको लागि कुन सर्टकट की युज हुन्छ भन्छ। कन्ट्रोल पी भनेको त प्रिन्ट गर्नको लागि हो, कन्ट्रोल यस भनेको सेभ गर्नको लागि हो, कन्ट्रोल सी भनेको कपी गर्नको लागि हो र कन्ट्रोल भी भनेको चाहिँ पेस्ट गर्नको लागि हो। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। क्वेसन नम्बर 6 मा अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। 71% साथीहरूले सही जवाफ दिनुभएको छ। पवित्रा चौधरी, सम्झना बास्कोटा, सरिता कुमारी, जी जिन सुखड्का र मन्जु जोशीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7, सातौँ प्रश्न है त। कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा उपर उजुरी परेमा शिक्षक सेवा आयोगले सामान्यतया कति समयभित्र पुनरावलोकन गरी निर्णय दिनुपर्नेछ? 90 दिन, 180 दिन, 3 महिना, 6 महिना। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि कार्य सम्पादन मूल्याङ्कनको आधारमा शिक्षकको बढुवा उपर उजुरी परेमा शिक्षक सेवा आयोगले सामान्यतया कति समयभित्र पुनरावलोकन गरी निर्णय दिनुपर्नेछ भन्ने प्रश्न छ सातौँ प्रश्नमा। सातौँ प्रश्नको सही जवाफ अप्सन एमा छ, 90 दिन हो साथीहरू। 90 दिनभित्र चाहिँ पुनरावलोकन गरेर निर्णय दिनुपर्ने व्यवस्था छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ अप्सन ए लेख्ने साथीहरू कति हुनुहुन्छ। Let's see. 90% साथीहरूले सही जवाफ दिनुभएको छ। राधिका ठाकुर, पार्वती चन्द, भगवती चन्द, सरी भगवता चन्द, अलिस्वा शेख र सानु सानुजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 8, आठौँ प्रश्न। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। नियमित तयारी कक्षामा जोडिने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। लाइभलाई सेयर गर्नुहोला, कमेन्टमा मी लेख्न नबिर्सिनुहोला। ओके, साउन्डमा समस्या नै भएछ आज, के भयो पत्ता लगाउन नै सकिएन, पत्ता लगाउन नै सकिएन। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 8, आठौँ प्रश्न है त। Secretly is to openly is silently is to what? Scarcely, impolitely, noisily, quietly. हेर्नुहोस् त। समय समाप्त भएको छ साथीहरू। प्रश्न नम्बर 8 को लागि पनि सेक्रेटलीको उल्टो ओपनली भने जस्तै साइलेन्टलीको उल्टो नोइजिली हुन्छ साथीहरू। Option C is the right answer. उल्टो छैन त, सेक्रेटली भनेको गोप्यसँग, ओपनली भनेको खुलासँग, साइलेन्टली भनेको शान्तसँग, नोइजिली भनेको हल्ला गरेर। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। र हेरौँ त, कम साथीहरूले मिलाउनु भयो जस्तो लाग्छ। जम्मा 13% साथीहरू सही हुनुहुन्छ। साम्याफुङ नोमा, पविता चौधरी, जोशीजी, एसके सेतलपुरी यादव र सुन्दरी सहनीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। कसरी झुक्किनु भयो? सजिलो प्रश्न थियो, यद्यपि साथीहरूले व्यापक गलत जवाफ दिनुभयो। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 9, नवौँ प्रश्न है त। Which of the following is an example of cyber crime? हेर्नुहोस् त, updating password, receiving verification code, social engineering, two factor authentication. हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। नौ प्रश्नको लागि पनि which of the following is an example of cyber crime भन्ने प्रश्न छ। अपडेटिङ पासवर्ड अपडेट गर्नु भनेको साइबर क्राइम होइन। रिसिभिङ भेरिफिकेसन कोड भने पनि साइबर क्राइम होइन। टु फ्याक्टर अथेन्टिसिएसन भने त झन् यो तपाईँको डाटालाई स्ट्रङ बनाउने, सेक्युरिटी दिने सिस्टम भइहाल्यो। सोसल इन्जिनियरिङ चाहिँ साइबर क्राइम हो साथीहरू। Option C is the right answer. कुनै पनि कुराहरू लगातार सामाजिक सञ्जाल मार्फत प्रस्तुत गरेर मान्छेको दिमागलाई चाहिँ एकपट्टि डाइभर्ट गराउने चाहिँ प्रणाली सोसल इन्जिनियरिङ हो। यो पनि एक प्रकारको साइबर क्राइम नै हो। Option C is the right answer. Option C is the right answer. र सी लेख्ने साथीहरू 51% हुनुहुन्छ। विवेक विष्ट, यशोदा घिमिरे पहाडी, रमेश बाबु बुढा, अनिता गौतम पौडेल र राधिका ठाकुरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर is 10, दसौँ प्रश्न है त। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको सुपरिवेक्षण सामान्यतया कसले गर्ने प्रावधान रहेको छ? प्रधानाध्यापक, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। हेर्नुहोस् त, समय समाप्त भए साथीहरू। प्रश्न नम्बर 10 को लागि पनि शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन पर्यवेक्षण सामान्यतया भनेको जेनरल्ली भनेको नियमअनुसार सही जवाफ हो अप्सन ए प्रधानाध्यापक। प्रधानाध्यापकले गर्ने हो। यदि प्रधानाध्यापक चाहिँ अरू शिक्षक सरह वा अरू शिक्षकभन्दा तल्लो श्रेणीको भए चाहिँ कसले गर्छ भन्नुहोस् त? स्थानीय तहको शिक्षा शाखा प्रमुखले गर्छ। Option A is the right answer. प्रधानाध्यापक लेख्ने साथीहरू मुस्कुराउनुहोस्। र 56% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। कमला पाण्डे भट्ट, सरिता थापा, राजेन्द्र के कार्की, प्रदीप बोहरा र निष्पक्ष अर्जुनजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर नेक्स्टमा जाउँ। क्वेसन नम्बर 11। तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्दछ? कन्सिक्वेन्सेस। कन्सिक्वेन्सेसको अर्थ के हो? Conclusion, result, difficulties, application. हेर्नुहोस् त, समय समाप्त भए साथीहरू। 11औं प्रश्नको लागि कन्सिक्वेन्सेस शब्दको अर्थ के हो भन्ने प्रश्न हो। कन्सिक्वेन्सेस शब्दको अर्थ के हो भने कन्सिक्वेन्स भनेको रिजल्ट हो साथीहरू। कन्सिक्वेन्सको अर्थ हुन्छ result. Option A is the sorry option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। Consequences means results.
Option be. 43% साथीहरूले सही जवाब दिनुभएको छ। सीता लामा, सम्झना यादव, राजेन्द्र के कार्की, सुन्दरी सहनी र रमिता धामी महराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथी, धेरै बधाई छ। क्वेसन नम्बर 12मा जाउँ, 12औं प्रश्न है त। A regularly updated website or web page, typically one run by an individual or small group that is written in an informal or conversational style is called documentary, presentation slides, vlog, blog. हेर्नुहोस् त, मेरो इन्टरनेट स्लो भएको हुनसक्छ। ओके, अब चल्छ है। अप्सन डी ब्लग रहेछ। अब यो आउँछ कि आउँदैन काउन्ट हजुरहरूको। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ र 17% साथीहरूले सही जवाफ दिनुभएको छ। ब्लग भनेको चाहिँ भिडियोवाला हो, ब्लग भनेको चाहिँ रिटर्न फर्म भनेको छ कि, त्यति एउटा फरक हो है। यहाँ रिटर्न फर्म भन्ने होला कतै, कहाँ लेखाएको छ भन्दाखेरि टिपी website run by one individual group return, यहाँ रिटर्न भनेको छ, रिटर्न भएपछि चाहिँ भ्लग भएन ब्लग भयो साथीहरू है। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर is 13। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने कार्य देहायका मध्ये कसको अधिकार क्षेत्रभित्र रहने व्यवस्था स्थानीय सरकार सञ्चालन गरेको छ? वडा समिति, गाउँ नगरपालिका, वडा शिक्षा समिति, गाउँ नगर शिक्षा समिति। ओके, समय समाप्त भइसक्यो। 13औं प्रश्नको लागि र 13औं प्रश्नको सही जवाफ अप्सन ए मा छ, वडा समिति है। वडा समितिको काम हो साथीहरू। अप्सन ए लेख्दाखेरि जवाफ मिल्छ। Option A is the right answer. 64% साथीहरू सही हुनुहुन्छ। सीता लामा, कमला पाण्डे भट्ट, अलिजा तिमल सिन्हा, सरिता थापा र दिनेश कुमार ठाकुरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 14, 14औं प्रश्न आइदा। रु 240मा किनेको खेलौना 300मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 20%, 25%, 30%, 40%। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 240मा किनेको खेलौना 300 रुपियाँमा बेच्यो भनेपछि 60 रुपियाँ नाफा भयो होइन। 60 रुपियाँ नाफा भएपछि 240को कति पर्सेन्टले 60 हुन्छ भन्दाखेरि 20%ले कति हुन्छ? 240को 20% 24 48 हुन्छ। 25%ले कति हुन्छ? 25 24 2.5 गर्नु पर्यो। 24 दुना 48, 48 र 12 गर्दा 48 र 12ले 60, यही भयो। Option B is the right answer. 25% हो साथीहरू। 25% लेख्ने साथीहरूको जवाफ मिल्यो। यति सिम्पल हिसाब हो, तैपनि साथीहरूको जवाफ धेरै सही छैन। जम्मा 26% साथीहरूले सही जवाफ दिनुभएको छ। प्रियाजी, सनम यादव, सौराग रामु, शोभा भट्ट र दुर्गा नेउपाने डुम्रेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। तपाईँहरूलाई लान्छु म अन्तिम प्रश्न आजको लागि, question number 15। Which program functions digitally and produces information on school nationwide in Nepal? EMIS, PMT, IEMIS, Learning Management System.
समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 15 को लागि र 15औं प्रश्नको सही जवाफ हो option C, IEMIS। Option C is the right answer. Integrated Educational Management Information System, IEMIS लेख्ने साथीहरूको जवाफ मिलेको छ। Option C is the right answer. र सी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। र 66% साथीहरूले सही जवाफ दिनुभएको छ। कृष्णा नानु, विपना थापा मगर, रोसिका राणा मगर, सबिना जागरी र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। आज मेरो साउन्ड सिस्टमले अलिकति समस्या गरायो, मेरो ल्यापटपकै इस्यु हो यो। ल्यापटपको साउन्डमा समस्या आयो, म क्षमा प्रार्थी छु साथीहरू। I am really sorry from the heart, एकदम भित्रैबाट क्षमा प्रार्थी छु। म यसलाई सल्भ गरिहाल्छु। र आजको रिजल्ट हेरौँ। र 86% प्रश्नको सही जवाफ दिएर डिपी भूषालजी फर्स्ट हुनुभएको छ, 13वटा प्रश्नको सही जवाफ दिएर। त्यसै गरी इरिका बस्नेतजीले 12वटा प्रश्नको सही जवाफ दिएर सेकेन्ड हुनुभएको छ। निष्पक्ष अर्जुनजीले पनि 12वटा प्रश्नको सही जवाफ दिनुभएको छ। कृष्णा नानुजीले पनि 12वटा प्रश्नको सही जवाफ दिनुभएको छ। बाँकी साथीहरूले आफ्नो नाम र पोजिसन हेर्नुहोला। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला। भोलि फेरि भेट्छौँ शिक्षा खण्डको प्रश्नहरूको साथमा। आजको लागि यति नै। नमस्कार, शुभरात्रि।